मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो चाहिँ के को भने त्यही हिजो न्याउरी मुसाले कुखुरालाई घाइते पारेको थियो। त्यो घाइते भएको भएर होइन बनाएको छ। आज चाहिँ त्यसको म हिजो म बनाएँ, त्यसको सुकुटी काटेर सुकुटी फ्राई गरेर राख्नु पर्ला भनेर बनाउँदैछु, हेर्दै गर्नुहोला। काटेर मैले चाहिँ काटेको छु क्या, हेर्नुहोस् है। ल यति पुग्यो त खान्छ। पुग्यो कि रोस्ट बनाएर राख्नु पर्ला। ल हेर्नुहोस् तेल, ल रोस्ट बनाएर राख्ने। अनि म चाहिँ तरकारी चाहिँ फर्सीको कैरा पनि पकाउने छु। फर्सीको कैरा र के मिसाउने के के हुन्छ भने हेर्दै गर्नु होला। मिसाएर मैले दुई भागको बानी छ मलाई। रातो हुने भुट्दैछु। हेर्दैछु हेर्नुहोस्, रातो हुने भुट्नु एकदम फ्राई। यो चाहिँ फर्सीको साग पनि केलाइरहेको छु। फर्सीको साग र फर्सीको कैरा र थोक पकाउने हो साथीहरू। हेर्दै गर्नुहोला। ल हेर्नु, हिजो यस्तो भयो, चट्ट चट्ट भइरहेको छ। एकछिन पकाउने पर्ने। ल म चाहिँ टेस्ट गर्छु है साथीहरू, टेस्ट गर्छु। दामी छ, दामी दामी, एकदम दामी। म त तार्नु पर्ला यसलाई।
यहाँ फर्सीको कैँडा काटिरहेको छु। मैले काटेर सकेँ। फर्सीको साग र फर्सीको साग कैँडा चाहिँ पकाउने भनेर गरेको छु साथीहरू। खै त अब म चाहिँ फर्सीको कैँडा पकाउँदैछु हो। फर्सीको साग र फर्सीको कैँडा। हेर्नुहोस् साथीहरू। साथीहरू, मेरो फर्सीको कैँडा र फर्सीको साग पाक्यो। अब धुलो मसला हालिदियो, अनि निकालिदिने। पाक्यो, अब त पाक्यो है। ल हेर्नुहोस्, पाकिसक्यो। ग्यास पनि भइरहेको पाक्यो। भात चाहिँ यहाँ पाक्दैछ। भात चाहिँ यहाँ, दाल यहाँ पाकिसक्यो। दाल।
के भन्छ? चिकन। यो हाम्रो कुखुरा काटेको, चिकन बनाएको। गुन्टु जस्तो भयो। मेरो बुढी चाहिँ मोमो खानु लागेको।
ल, हामी त खान थाल्यो। हिजो बेलुकाको मोमो मेरो सिद्धिएर म आफै खानु पर्ला।
भालेको मोमो।
ल, खानु साथी।
लोटन भालेको मोमो। अलिकति मिठो।
मिठो भएको छ।
दाँत कमजोरी छ, एउटा के हुँदैन।
ल।
होइन, एउटा।
अचार छोडेको छ।
यो मेरो बुढीले बनाएको मोमो। झिरिप्पै मिठो भयो। बिजाङ्गे हो।
तपाईँहरू बासी भन्नु होला यहाँ, मैले राइस कुकरभित्र हालेर पकाएको।
होइन।
ताचा होइन, जमिन हामी जहाँ जति हेर। ल, चिकन मोमो पनि दामी भयो।
मोमो लगाएर खानै मिठो छ। भातै।
ल, गजबले पानी पनि नपिउने भयो।
खाने खाऊ। आधी खाएर त हुन्छ। धेर हुन्छ।
खाने मलाई निक्ल्यो भात।
खबरे खुर्सानी मजाले पिरो भयो, पिरो थिएन, पिरो भयो।
ल हेर्नुहोस्, म त थपेर पनि ल्याएँ।
टिप्दै झर्दो रहेछ, टिप्दाखेरि झर्दो
टिप्दै खान्छु ल।
मिठो होला।
यो त अलिकति हल्किदिन्जीले दिमाग खराब बनाइदिए।
पसिना खानु। यो।
हेर्नु त, कुखुरा पनि आफैले बनाएकोले होला खानु मन लागेन, त्यति जानु पर्दैन।
बुढेर आयो। तल जाएको पनि काटेपछि एक दुई दिन
रोस्ट चाहिँ मैले खाइनँ। मलाई एउटा टन्न भएर नि बोडी भएको म मैले तेलमा मात्रै फ्राई गरेँ हो, भोलि पर्सि पनि खानु मिल्छ। बयाममा ल्याएको खानु।
मिठै। आँप पनि हाल्यो। आँप र।
ल है, मेरो गणेश छोरा र भाइ मामा भान्जा भाइहरू दुइटा।
भिडियो गर्नु भएको? नगर्नु न।
मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हेरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै नयाँ जोडिनेहरूले सब्सक्राइब गरिदिनु, पुरानोले नगरेकोहरूले गरिदिनु होला, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न इन गर्न जाँदैछु। साथीहरू फेरि नयाँ भिडियोमा भेटौँला। बाई।